चिन रेखा के देखाउन म भाग्य फेरौला,
आहा,
तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला।
बास, यति मिठो गीत गाउनु हो बहिनीले। बहिनीले गाएको यो गीत तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्दै गर्नुहोला।
हँसानेको रातो सारी चार पाङ्रे गाडी, हँसानेको रातो सारी चार पाङ्रे गाडी, किनिदिनु सुनको चुरा बरु ऋणकारी, आहै बरु ऋणकारी, गाईलाई गोठरीमै घोडालाई तबेला, जाला जो बढेमै नगर बेला।
बुवाले चाहिँ के भन्नुहुन्छ छोरीलाई?
बुवाले चाहिँ काठमाडौँ गएर राम्रो मान्छे बनेर आइज, म तँलाई बरु यताबाट कारेर हुन्छ कि जे के गरेर हुन्छ म बरु पैसा पठाइदिन्छु। अनि अहिले त हाम्रो आर्थिक पनि कमजोर छ, अनि पहिला सानैदेखि इन्डिया गएँ, त्यही पनि पढाइ पनि बिग्रियो, अनि भाइको पनि बिग्रियो, मेरो पनि बिग्रियो। त्यही त अहिले यस्तो उमेरमा साथमा पर्नु परिरहेको छ।
ए, तपाईँ पढाइ बिग्रियो हो पहिला?
हजुर, इन्डिया गइकन पहिला खानै लाउन नपुग्ने, अनि बुबा आमा सबैजना इन्डिया गयौँ, अनि त्यही पनि पढाइ बिग्रियो।
अनि काठमाडौँ तपाईँ पहिलोपटक आउनुभयो?
पहिलोपटक आएछु।
कस्तो मान्नुभयो त काठमाडौँ?
अहिले त रमाइलो पनि लागेको छ, अहिले त बिरानो पनि लागेको छ। काठमाडौँको के भन्छ, काठमाडौँका गाडीदेखि त म होपलेस।
काठमाडौँ भनेको के हो थाहा छ? देशको राजधानी हो, मुटु हो। यहाँ सबैले आफ्नो सपना बोकेर काठमाडौँ आउनुभएको हुन्छ होइन?
हजुर,
सबैका आफ्ना सपना हुन्छन्, कतिका पुरा हुन्छन्, कतिका बिचमै अधुरा हुन्छन्, तर सपना देख्न भने छोड्न हुन्न, पुरा होला या नहोला भन्नु।
तपाईँका यो दारीदेखि मलाई हाँसो लाग्यो, डर लाग्यो, डर लाग्यो।
मेरो दारीदेखि डर लाग्यो कि हाँसो लाग्यो?
हजुर, हाँसो पनि लाग्यो, दारीदेखि डर पनि लाग्यो।
ल हेर, डराउनु पर्दैन, म आफ्नै दाइ हो होइन।
म बाँच्नै सकिन पर्नु पर्यो कहाँ छ देखाइदेऊ अग्लो तारे भी।
ठिक छ। अब तपाईँलाई मनपर्ने गायक गायिका चाहिँ को हुनुहुन्छ?
मनपर्ने एकछिन है,
सोच्नुपर्छ। ल,
एलिना चौहान।
एलिना चौहान।
हजुर,
अनि गायकमा चाहिँ?
गायकमा अब कसलाई पनि
ल हेर, तपाईँले बोलिराख्दाखेरि कसैले जिस्काउँछ नि जिस्काउँदैन? काठमाडौँमा हुँदाखेरि चाहिँ अहिले चाहिँ
अहिले चाहिँ जिस्क्याउँछ।
जिस्काउँछन् होइन?
हजुर, यस्तो भाषा नबोल, अनि
यस्तो।
गाउँको भाषा नबोल, यहीँकै बोल, अनि लाज हुन्छ भनेर भन्नुहुन्छ। तर यहाँको भाषा बोलियो भने गाउँतिर यो त पैसा काट्ने भइगयो चाहिँ भन्नुहुन्छ कि, त्यही भएर।
दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरूलाई यो नयाँ भिडियोमा। आज मेरो साथमा एकदमै मिठो गीत गाउने बहिनी हुनुहुन्छ। सुरुवातमा मैले तपाईँहरूलाई बहिनीको आवाज सुनाउनेछु, त्यसपछि मैले बहिनीकोसँग कुराकानी गर्नेछु। बहिनी, सुरुमै तपाईँहरूले दर्शकलाई गीत सुनाइदिनुहोस्।
कता गयो हितैको परानी, हितैको परानी, मन जलेर भइसक्यो खरानी, तिम्रो चिनो पहिलो सल्छ मायालु, तिम्रो चिनो पहिलो सल्छ मायालु, जति हेऱ्यो उति मन जल्छ मायालु।
बास, यति मिठो गीत गाउनु हो बहिनीले। बहिनीले गाएको यो गीत तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्दै गर्नुहोला। म बहिनीसँग कुराकानी गर्न चाहन्छु। बहिनी नमस्कार है, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, कृष्ण नेपाली।
कृष्ण नेपाली होइन?
हजुर,
बहिनीको घर चाहिँ कता?
रागेश्वर ए सल्यान।
सल्यान होइन?
हजुर हजुर,
सल्यान राकेचौर। ए, भनेपछि सल्यानतिरको खबर के छ?
एकदम ठिकठाक।
ठिकठाक छ होइन?
हजुर,
सल्यानतिर त विशेष गरी ज्वाना बड्डा के के भन्छन् शब्द होइन?
भन्छन्।
हामी पनि भन्छौँ कहिले।
तपाईँहरू पनि भन्नुहुन्छ?
हजुर, मेरो साथीले र मैले भन्छौँ कहिले कहिले पुष्पीलाई मैले मेरो साथीलाई बोलाए बेला यहाँ त पानी जाउँ दाउरा जाउँ हुन्छ यस्तै गरी।
के भन्छन्? पानी जाउँ दाउरा जाउँ भन्छ होइन?
हजुर, हाम्रो
ल, एकदमै सल्यानको भाषा एकदमै मिठो छ, मलाई पनि राम्रो लाग्छ, किनभने म पनि दाङको भएको हिसाबले दाङ सल्यान नजिक छ होइन।
हजुर हजुर हजुर
सल्यानको बहिनी हुनुहुन्छ, एकदमै मिठो गीत गाउनुभयो। दर्शकहरूलाई यो गीत तपाईँको आवाज मन पर्यो होला भन्ने मैले अपेक्षा लिइरहेको छु। तपाईँको यो भिडियोलाई दर्शकहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र बहिनीको यो भिडियोलाई सुरुवातमै तपाईँहरूले सेयर गर्नुहोला। कति कक्षामा पढ्नुहुन्छ?
7।
7 कक्षामा?
हजुर। मेरो उमेर चाहिँ अलिक ठुलै छ है।
होइन, तपाईँ मान्छे हर्लक्क देखिनुहुन्छ, अलि धेरै पढ्नुहुन्छ भएको छ कि सोचिरहेको थिएँ मैले।
हजुर, मेरो उमेर चाहिँ ठुलो छ, म चाहिँ 13 वर्षको भएँ।
13 वर्षको हुनुभयो?
हजुर।
ल हेर। अनि घर परिवारमा को को हुनुहुन्छ?
बुबा, आमा, म, भाइ।
बुवा, आमा, भाइ।
म, भाइ। हजुर।
भाइ भन्नाले कति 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 वर्षको?
लगभग 9 वर्षको।
9 वर्षको।
हजुर।
कति कक्षामा पढ्ने भाइ चाहिँ?
3मा।
3मा।
अलिक कमजोरै छ क्या हाम्रो भाइ बहिनी।
अनि अहिले घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
घरमा चाहिँ मम्मी, आमा,
मम्मी भन्नुहुन्छ कि आमा भन्नुहुन्छ कि जे?
कहिले कहिले मम्मी, कहिले जे, कहिले आमा। आमा, म, भाइ यति छौँ।
यति।
हजुर।
बुवा चाहिँ
बुवा चाहिँ इन्डिया जानुभएको छ।
इन्डिया? इन्डिया भन्छन् कि कालापार भन्छन् सल्यानतिर?
इन्डिया पनि भन्छन्, कालापार पनि।
कालापार भन्नुहुन्छ। कति हो बुवा गएको उता कालापारतिर?
2-3 महिना जति भयो।
2-3 महिना।
हजुर।
भनेपछि आउने जाने त गरिराख्नुहुन्छ बुवाले?
गर्नुहुन्छ।
गर्नुहुन्छ होइन?
हजुर।
तपाईँले यो गीत चाहिँ कहिलेदेखि गाउन थाल्नुभयो?
सानैदेखि के भन्छ नै पुष्पी र म मेरो
फेरि पुष्पी, को हो यो पुष्पी भन्ने तपाईँ साथी?
हजुर, पुष्पी र म एकदम मिल्छौँ क्या। पुष्पी र म सानैदेखि आइज त पानी जाउँ भन्ने, उतै गएर गानासाना गाउने, अहिले त गुनगुनाउने, अनि घर आउने फेरि डेक बजाउने, त्यही सुनेर गानासाना गाउने गर्थ्यौँ।
गर्नुहुन्छ होइन?
हजुर।
तपाईँले स्कुलमा गीत गाउनु भएको छ कि छैन?
स्कुलमा त गाउँछु।
गाउनुहुन्छ? सरहरूले चाहिँ के भन्नुहुन्छ तपाईँले?
सरहरूले चाहिँ एकदमै मिठो छ भन्नुहुन्छ।
मिठो छ भन्नुहुन्छ? कस्तो मिठो चाहिँ? मिठो चाहिँ
एकदम राम्रो छ तेरो आवाज, तेरो आवाज सुनेर सबैले राम्रो मान्नुहुनेछ अनि दर्शकहरूले पनि सबैले राम्रो मान्नुहुनेछ।
त्यो सल्यानतिर त मिठोलाई त मोलो पनि भन्छन् होइन?
हजुर।
अब गीत मोलो छ भन्न भएन होइन?
त्यो त भन्नु भएन।
अहिले सल्यानतिर के के पाकिरहेछन् उता?
अहिले सल्यानतिर अमराई, मेवा।
अम्रै होइन?
हजुर।
अम्रै भनेको के अरे दर्शकलाई भनिदिनुहोस् त।
अमराई भनेको अब हामी चाहिँ अमराई भन्छौँ, अब यहाँ चाहिँ तपाईँहरू आँप भन्नुहुन्छ।
आँप भन्छ होइन?
हजुर।
ल, यो सल्यानतिर हाम्रो दाङ सल्यानमा पनि अम्रै भन्छन् भन्न त, हामीले पनि अम्रै भन्छौँ। एकदमै मिठो लाग्छ किनभने त्यो भाषा आफू जन्मेको होइन।
हजुर।
जस तपाईँले बोलिराख्दाखेरि कसैले जिस्काउँछ नि, जिस्काउँदैन? काठमाडौँमा हुँदाखेरि चाहिँ अहिले चाहिँ
अहिले चाहिँ जिस्क्याउँछ।
जिस्काउँछन् होइन?
हजुर।
के भनेर जिस्काउँछन् नि?
यस्तो भाषा नबोल अनि
यस्तो
गाउँको भाषा नबोल, यहीँकै बोल अनि लाज हुन्छ भनेर भन्नुहुन्छ। तर मलाई वहीँकै आफ्नै गाउँको भाषा बोल्ने।
होइन, आफ्नो भाषा भनेको आफ्नो जननी हो नि होइन?
हजुर हजुर।
मातृभाषा भनेको आफ्नो भाषा, जसले जे भने पनि भन्नुहुन्न, आफ्नै भाषा बोल्ने हो नि।
मेरै त्यो माथि मामाको छोरीले पनि यस्तो भाषा नबोल अनि लाज हुन्छ भन्नुहुन्छ, तर म यहाँको भाषै आउँदैन मलाई, गाउँकै आउँछ।
अनि त्यो यहाँको भाषा बोल्यो भने अहिले बहिष्कार बोले जस्तो हुन्छ होइन?
हजुर, हो त्यही हो। अनि यहाँको भाषा बोलियो भने गाउँतिर यो त बहिष्कार भइगयो चाहिँ भन्नुहुन्छ कि, त्यही भएर गाउँकै।
त्यो पनि हो। ल, एकदमै कुराकानी भइरहेछ। दर्शकहरूलाई अब फेरि एउटा गीत सुनाऊ, कुन गीत सुनाउनुहुन्छ?
हो चिनरेखा के देखाउन म भाग्य फेरौला,
आहा
तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला।
आहा, यति मिठो आवाज बहिनीले। आधुनिक पनि उस्तै मिठो गीत गाउनुभयो होइन, लोकदोहोरी पनि उस्तै मिठो गीत गाउनुभयो। तपाईँलाई चाहिँ बेसी चाहिँ कुन गीत गाउनु मन लाग्छ, लोकदोहोरी या आधुनिक?
आधुनिक।
आधुनिक गीत होइन?
हजुर।
गाउँघरतिर तपाईँ विशेष गरी केमा सुन्नुहुन्छ गीत? कि मोबाइलमा कि रेडियोमा कि असल?
रेडियोमा पनि सुन्छौँ, डेकमा पनि।
आहा, डेकमा पनि?
हजुर।
ए, डेक घन्काउने अनि गीत बजाउने नाच्ने कि के हो?
डेक घन्काउने, साथीहरूलाई बोलाउने, नाच्ने।
नाच्ने होइन?
हजुर।
तपाईँको घरतिर यसो साँझ परेपछि यसो मादल सादल बजाएर नाच्ने चलन छ कि छैन?
त्यो त हाम्रो चलनै हो।
चलनै हो।
अँ, त्यो त हाम्रो चलनै हो, साथीहरूलाई बोलाउने, नाच्ने, गाउने, मादल बजाउने हाम्रो मम्मी हुनै।
ए तपाईँ मम्मीले पनि बजाउनुहुन्छ? मलाई कस्तो रमाइलो लागिरहेको छ कि यो ठ्याक्कै अब तपाईँले जुन बोलिराख्नु भएको छ नि भाषा, मलाई पनि मनपर्छ, किनभने म पनि अब सल्यानमा पनि म पनि धेरै मेरो बाल्यकाल सल्यानमै बितेको होइन।
हजुर। अँ।
कपुरकोट म पढेको, बुवाले चाहिँ धनवाङ स्कुल पढाउनुहुन्थ्यो। जे होस् मलाई दाङ सल्यान राप्ती अञ्चल भनेपछि म चाहिँ एकदमै मनपर्छ। त्यहाँको भाषा झन् मलाई आफ्नै भाषा जस्तो लाग्छ होइन।
हजुर।
तपाईँले ठ्याक्कै त्यो मम्मीले मादल बजाउने भन्दाखेरि मलाई रमाइलो लाग्यो होइन। जे होस् साँझ पख मादल बजाउने, गीत गाउने त्यो
नाच्ने गाउने गर्नुहुन्छ। उत्तिकै नाच्नु पनि हुन्छ, मादल पनि बजाउनुहुन्छ।
मम्मीले?
हजुर।
ए तपाईँलाई नाच्न आउँछ कि आउँदैन?
नाच्न पनि आउँछ।
आउँछ?
हजुर।
अब एक फान्को नाच्नुहोस् भन्न भएन यहाँ अन्तर्वार्तामा होइन।
यहाँ त कहाँ नाच्नु।
ल अनि यति मिठो गीत गाउने मान्छे आज काठमाडौँमा आउनु भएको छ होइन।
हजुर।
दर्शकहरूलाई भनिदिनुहोस् न किन काठमाडौँ आउनु भएको छ तपाईँ चाहिँ?
किनभने मेरो सानैदेखि यही इच्छा थियो गाउने। गाउने पनि एकदमै रहर लाग्थ्यो, नाच्ने पनि एकदमै। सानैदेखि म कहिले नआएको यो बिरानो ठाउँमा आउन पाएको छु, मलाई एकदमै खुसी लागेको छ। अनि यही हो मेरो इच्छा चाहना यही।
तपाईँ गीत गाउनको लागि काठमाडौँ आउनुभयो होइन?
हजुर। गीत गाउनको लागि काठमाडौँ आएँ।
होइन, गीत गाउने मन छ
हजुर। सानैदेखि हो मेरो इच्छा चाहना, मेरो बुबा आमाले पनि सानैदेखि यही इच्छा चाहना गर्नुभएको थियो।
भनेपछि गीत गाउनको लागि तपाईँ यति बेला काठमाडौँसम्म आइपुग्नु भएको छ होइन।
हजुर।
जस गायिका बन्ने तपाईँको सपना छ, भोलि गएर गायिका बन्ने अथवा पढाइ लेखाइ गरेर अरू फेरि छुट्टै जागिर खाने इच्छा छ, के छ तपाईँको चाहिँ?
हजुर, सपना छ। मलाई चाहिँ गायकै बन्ने इच्छा छ।
जस तपाईँमा सम्भावना छ, किनभने यति मिठो गीत, यति मिठो आवाज छ तपाईँको होइन।
हजुर।
तपाईँले जुन सपना साँचेर काठमाडौँसम्म आइपुग्नु भएको छ, पक्कै पनि तपाईँको सपना पुरा हुनेछ भन्ने मैले विश्वास लिइरहेको छु होइन। तपाईँको बुवा इन्डिया हुनुहुन्छ अहिले?
हजुर, इन्डिया हुनुहुन्छ। मम्मी घरै, बाबा पनि, मम्मी घर, बाबा इन्डिया हुनुहुन्छ। तिनजना छौँ अहिले घर।
तिनजनाको परिवार, सानो परिवार, खुसी परिवार होइन।
हजुर। खुसी।
बुवाले चाहिँ के भन्नुहुन्छ छोरीलाई?
बुवाले चाहिँ काठमाडौँ गएर राम्रो मान्छे बनेर आइज, म तँलाई बरु यताबाट काटेर हुन्छ कि जे के गरेर हुन्छ म बरु पैसा पठाइदिन्छु। अनि अहिले त हाम्रो आर्थिक पनि कमजोर छ। अनि पहिला सानैदेखि इन्डिया गयो, त्यही भएर पढाइ पनि बिग्रियो, अनि भाइको पनि बिग्रियो, मेरो पनि बिग्रियो। त्यही त अहिले यस्तो उमेरमा साथमा पर्नु परिरहेको छ।
ए तपाईँ पढाइ बिग्रियो हो पहिला?
हजुर, इन्डिया गइकन पहिला खानै लाउन नपुग्ने, अनि बुबा आमा सबैजना इन्डिया गयौँ, अनि त्यही भएर पढाइ बिग्रियो।
कति वर्ष पढाइ तपाईँको छुट्यो यताउता भयो?
लगभग 2 वर्ष जति।
2 वर्ष जति बिग्रियो होइन।
हजुर।
तर सरसर्ती पढाए भए तपाईँ कति कक्षामा पढ्नुहुन्थ्यो अहिले?
अहिलेसम्म म सरसर पढ्या भए त 9 कक्षामा जान्थेँ होला।
9 कक्षा लगभग लगभग अब अर्को वर्ष एसएलसी दिने हुनुहुन्थ्यो होइन।
हजुर। हजुर।
2 वर्ष जे होस् घाटा लागेको छ होइन। ठिक छ, जे होस् तपाईँ जुन सपना साँचेर यति बेला काठमाडौँ आउनु भएको छ, तपाईँको सपना पुरा होस्, म शुभकामना दिन चाहन्छु।
घाटा लागेको छ।
अनि काठमाडौँ तपाईँ पहिलोपटक आउनुभयो, कस्तो मान्नुभयो त काठमाडौँ?
पहिलोपटक आएछु। अहिले त रमाइलो पनि लागेको छ, अहिले त बिरानो पनि लागेको छ।
घर जाने जस्तो लागेकै छैन।
लागेको छ।
काठमाडौँ कस्तो रहेछ भन्नुहोस् त, सोचे जस्तै रहेछ कि अलिक फरक रहेछ?
सोचे जस्तै रहेछ हुन त।
अनि काठमाडौँमा ठुला ठुला घरहरू, मोटर बाटो ठुला ठुला होइन?
अहिले त बिरानो लाग्यो। यो काठमाडौँको के भन्छ, काठमाडौँका गाडीदेखि त म होपलेस।
होपलेसै भयो किन? धेरै गाडी देखेर
घर देखिनँ, गाडी देखिनँ, म त आउँदा आउँदै ढल्न पनि लागेको थिएँ।
किन? ल हेर, एक्कासी यत्रो सहर देख्दाखेरि होइन।
हजुर।
अरू भन्नु न कस्तो लाग्यो काठमाडौँ?
ढल्ने ढल्ने जस्तो लाग्यो।
तपाईँले आफ्नो अनुभव सुनाउनुहोस् न ल। सबैसँग आफ्नो अनुभव हुन्छ पहिलोपटक काठमाडौँ आउँदाखेरि। अब त मेरो अनुभव छुट्टै होला र तपाईँको अनुभव छुट्टै होला होइन, सुनाउनुहोस् अहिले चाहिँ दर्शकहरूको छुट्टै होला होइन।
हजुर। हजुर।
काठमाडौँसँग सबैको साइनो गाँसिएको छ, किन भनेपछि काठमाडौँ भनेको के हो थाहा छ? देशको राजधानी हो, मुटु हो।
नै।
यहाँ सबैले आफ्नो सपना बोकेर काठमाडौँ आउनुभएको हुन्छ होइन।
हजुर।
सबैका आफ्ना सपना हुन्छन्, कतिका पुरा हुन्छन्, कतिका बिचमै अधुरा हुन्छन्, तर सपना देख्न भने छोड्न हुन्न, पुरा होला या नहोला। र जुन तपाईँले काठमाडौँ आउनु भन्नुभयो नि, कस्तो होपलेस हुनुभयो? किन होपलेस हुनुभयो होला
त्यो 2-3 तला गाडी देखिनँ, घर देखिनँ, अनि म त होपलेसै भएँ।
हो नि?
एकदम रमाइलो पनि लाग्यो।
कस्तो सोच्नु भएको थियो काठमाडौँ कस्तो होला भनेर तपाईँले चाहिँ?
काठमाडौँ चाहिँ ठुलो बजार गरेको, ठुलो उयो ठुलो अरूभन्दा चाहिँ काठमाडौँकै ठुलो बजार गरेको, अनि एकदम रमाइलो होला भन्ने लागेको थियो।
रमाइलो लाग्यो भनेर रमाइलो मान्नु भएको छ नि अहिले त।
रमाइलो त लागेको छ।
अब घर जाउँ जाउँ लागेको छ कि यहीँ बसु बसु जस्तो लागेको छ?
पहिला त घर जाउँ जाउँ लागेको थियो, आजकल के भन्छ नै अहिले फेरि लागेको छैन।
लागेको छैन होइन?
यो बोलीले तपाईँ हाँस्छ।
होइन, मलाई मनपर्छ क्या, म पनि यस्तै बोल्छु बोल्न त, अब आजकल अलिअलि बोल्याउ छैन मैले पनि होइन, मनपर्छ, हामी पनि बोल्छौँ यस्तै घर हुँदाखेरि होइन।
हजुर
ठिक छ, अब गाउनुहोस्, रमाइलो गीत गाउनुहोस् न, तपाईँ यति रमाइलो बोल्ने मान्छे होइन, एउटा रमाइलो गीत गाउनुहोस् त ल।
हजुर। बेला बेला तिम्रो याद खुब आउँछ, आँसु आउँछ, आँखालाई रुझाउँछ, पानी पर्यो र तिम्रो याद आयो र बेसी झरेको। बेला बेला तिम्रो याद खुब आउँछ, आँसु आउँछ, आँखालाई रुझाउँछ, पानी पर्यो र तिम्रो याद आयो र बेसी झरेको।
बस होइन।
हजुर।
तपाईँले चाहिँ अब सल्यानकी भएपछि सल्यानका गायक गायिका को कसलाई चिन्नुहुन्छ?
क्रिस छेत्रीलाई,
क्रिस छेत्री,
शक्ति चन्दलाई, पिएन साइलालाई, हाम्रो अङ्कललाई।
शक्ति चन्द अङ्कल। ए भनेपछि तपाईँको अङ्कललाई पनि चिन्नुहुन्छ होइन?
हजुर हजुर।
अङ्कललाई नचिन्ने त फेरि
अङ्कललाई, आफ्नै अङ्कललाई नचिने त बर्बाद।
पियान, तपाईँ पियान साइलाको को पर्नु पऱ्यो?
भतिजी।
भतिजी। दाइकी छोरी कि भाइकी छोरी रे?
भाइकी।
भाइकी भनेपछि अङ्कल भन्नुहुन्छ त फेरि तपाईँले।
सानैदेखि त्यही भनिकन।
हुन चाहिँ उहाँ तपाईँको के अरे ठुल्बा कि अरे?
ठुला बुवा हुनुहुन्छ, सानैदेखि त्यही भनिकन अब सबैले त्यही भन्छ, भाइले पनि त्यही, मैले
भनेपछि सानैदेखि त्यही बानी लाग्यो, त्यही भएर तपाईँ अङ्कल भन्नुहुन्छ होइन?
हजुर। अनि ठुलो बुवा भुल्ला भुल्ला भन्छ, अनि फुस्किजान्छ, फेरि अङ्कलै भन्छ।
ठुलो भन्न मुखमा आउँछ तर भन्दा भन्दै त्यो बानी लाग्छ है कसैलाई कसैलाई होइन, त्यही भएर अङ्कल भनिहाल्नुहुन्छ होइन।
हजुर।
ठिक छ, अब तपाईँलाई मनपर्ने गायक गायिका चाहिँ को हुनुहुन्छ?
मनपर्ने एकछिन है,
सोच्नुपर्छ। ल,
एलिना चौहान।
एलिना चौहान।
हजुर।
गायिका कि गायक?
अब गाई त नभनौँ, गायकै भनौँ।
गायिका होइन।
हजुर।
ल, अनि गायकमा चाहिँ?
गायकमा अब कसलाई भन्नु?
ल हेर, सबै मनपर्छ होइन, सबै मनपर्छ। अर्को एउटा गीत गाउनुहोस् त्यसो भए।
अर्को हँसानेको रातो सारी चार पाङ्रे गारी, हँसानेको रातो सारी चार पाङ्रे गारी, किनिदिनु सुनको चुरा बरु ऋणकारी, आहै बरु ऋणकारी, गाईलाई गोठरीमै घोडालाई तबेला, जाला जो बर्रेलीमै नगर बेला, गाईलाई गोठरीमै घोडालाई तबेला, जाला जो बर्रेलीमै नगर बेला।
बस होइन, मिठो गीत गाउनुभयो बहिनी।
गाउँदा गाउँदा
के भयो
गाउँदा गाउँदै मलाई एउटा कुरो हुन लाग्यो, तपाईँको यो दारीदेखि मलाई हाँसो लाग्यो, डर लाग्यो, डर लाग्यो।
भन्नु? मेरो दारीदेखि डर लाग्यो कि हाँसो लाग्यो?
हजुर, हाँसो पनि लाग्यो, दारीदेखि डर पनि लाग्यो।
ल हेर, डराउनु पर्दैन, म आफ्नै दाइ हो होइन।
हजुर।
तपाईँले एकदमै मिठो गीत गाउनु भएको छ, दर्शकहरूले माया गर्नुहुनेछ भन्ने मैले विश्वास लिइरहेको छु। मैले अघि नै अन्तिममा जाँदा जाँदै भनिसकेको थिएँ एउटा गीत गाउनुहोस्, तर तपाईँको आवाजले मलाई तान्यो र फेरि तपाईँले गीत गाउनु। अब त अरू गीत गाउनु मन त छैन नि, कि गाउनु मन छ कि पुग्यो?
अरू
अर्को अन्तर्वार्तामा गाउँला है, हुन्छ?
ल ल हुन्छ।
हुन्छ, मन त छ गाउन होइन,
मन त छ, अब अर्को।
अर्को भिडियोमा गाउँला हुन्छ।
ल ल
दर्शकहरूसँग छुट्टिन्छौँ, बहिनीलाई माया गर्नुहोला। कहाँबाट हेर्नुभयो यो भिडियो यतिन्जेलसम्म कमेन्ट गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो कमेन्ट गर्नुहोला। अर्को भिडियोमा मैले बहिनी र बहिनीको अङ्कल, अङ्कल भन्नुहुन्छ होइन, अङ्कल पियान साइलासँगको अन्तर्वार्ता तपाईँहरूसमाझ राख्ने नै छु।
हजुर।
हामीलाई हेर्दै गर्नुहोला।